नक्साको विषयले धम्की आएको केपी ओलीलाई?
त्यही कालापानीको चुच्चे नक्साको विषयलाई लिएर धम्किएको कुरा बुझिन्छ कि त्यो धम्कीपछि त किताब प्रेसमा छाप्न गएको किताब नै छाप्न सकेनन् नि केपी ओलीले, आँट गरेनन्, त्यो रोके नि। अब आइन्दा इन्डियाले जे भनेको छ त्यही मान्छु भनेर गरेको हुनाले छोडिदिएको हो भनेर त सार्वजनिक रूपमा रहले भनेको छ नि, इन्डियाले नै भनिसकेको छ।
देशको प्रधानमन्त्रीलाई त्यस्तो किसिमको धम्की आउँदासम्म फेरि प्रधानमन्त्री किन चुप बस्नुभयो त त्यसो भए?
अब आँट चाहियो नि, आँट चाहियो, ढङ्ग चाहियो, सिप चाहियो, बुद्धि चाहियो। अब दबाब आएर नझुकेको त राजा वीरेन्द्र मात्रै हो। इन्डिया भ्रमणमा त्यही विषय कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कुकुर मात्रै लिएर आउने हो भनेदेखि इन्डिया भ्रमण जानुको पनि केही अर्थ छैन। अब पास गर्न त नेपाल त्यो कालापानीलाई मात्रै कुरा होइन, नेपालले इन्डियालाई बुझाइदिने, नेपाललाई सिक्किमीकरण गर्ने, नेपाललाई कि भुटानीकरण गर्ने भन्ने कुरा पास गयो, सांसदमा पास गर्न लग्यो भने पास हुन्छ। सांसदहरू जम्मै त्यस्ता छन्, खल्टीका मान्छे, झोले भन्ने आजकल प्रचलन छन्, ती सबै झोले छन्। आदेश ऐतिहासिक आधार नेपालको मात्रै आधार छ, इन्डियाको ऐतिहासिक आधार छैन। इन्डियाले बलजफ्ती मात्रै गरेको हो। बलजफ्ती इन्डियाको छिमेकी कसैसँग पनि राम्रो छैन, राम्रो भएको एउटा नेपाल मात्रै हो। होइन, नेपालीसँग सम्बन्ध बिगार्न त सधैँभरि भारतले खोजेको हो। तिनै भारतका दलाल हुन्, तिनै राष्ट्रद्रोही हुन्। त्यो प्रचण्ड भन्ने त इन्डियाको दलाल लाउरे, त्यो गेटपाल इन्डियाका नेताको पाले भन्नु पनि सुहाउँदैन। त्योभन्दा तल्लो स्तरको निच काम गरेर आएको। केपी ओलीले पनि बेचेको छ, शेरबहादुरले पनि बेचेको छ, गिरिजाले त बेच्ने खुलेआमै बेच्नु भनेर भनेको छ।
यदि नेपालमा नाकाबन्दी गरिदियो भने फेरि नेपाली जनता भोकभोकै मर्छन् भनेर हो कि के हो वास्तवमा?
होइन, नेपाली जनता भोकमरेकै किन मर्छन्? केपी ओली पनि लेन्डुप दर्जुको भूमिका लाइनमा आइसके। जुन दिन रहका मान्छे आएर उनको प्रधानमन्त्रीको क्वार्टरमा घेरा हाले, त्यो दिनदेखि आत्मसमर्पण गरिसकेका छन्। अहिले नगएको भए त केही त बोल्न त डराउँछ। सेनालाई पनि त ट्याकल त इन्डियाले गर्छ नि त अनेक रूपबाट। जसरी यिनीहरू पार्टी किनेका छन्, सेना पनि किन नसक्छन्। गोर्खाली सेना कहीँ कसै कहिले नबिक्ने सेना हो, त्यो पनि अब यो पार्टीको कारणले सेना पनि बिकाउमा परिसकेको छ। युद्ध भएर लड्नुपर्छ।
भारतसँग नेपाली युद्ध लड्ने, भारतलाई चिड्याउनु हुँदैन, भारतलाई चिड्याएर नेपालमा शासन गर्न सकिँदैन त्यो मानसिकता छ नि नेपाली नेताहरूमा।
होइन, नेपालको नीति हामीले भारतलाई चिडाएकै छैन कहिले पनि। जायज कुरा गर्दाखेरि चिडिन्छ भने चिडिने कुरामा त अरू देशले सहयोग गर्छ नि त नेपाललाई। त्यो नभएर भारतमा नजानुपर्ने किन पर्छ गोलीलाई? भारत नगई नहुने कुरा चाहिँ आत्मनिर्भर नेपालमा हुने कुरा चिनबाट नल्याइकन तपाईँले लगाएको कमिज मैले लगाएको कमिज नेपालमा बनाउन सकिन्न। नेपालको खेतमा कोदो धान कोदो मकै रोपेर उजुवा गरेर पेट पाल्न सकिन्न। नेपाली आर्मीलाई चाहिँ अब त हमासले लात खुवाएर पिटेर पठाइदियो। नेपाली गोर्खा भनेपछि त पृथ्वीमा थुर्र काँप्थ्यो। बुद्धि
नेपाली जनताले विरोध गर्नुपर्ने भारतको हो कि आफ्नै हाम्रै देशको नेताहरूको
नेताको पहिलो विरुद्ध नेपाललाई कमजोर बनाउने नेता हो नि। इन्डियाका नाङ्गा खेललाई नङ्ग्याएर विश्व समेत देखाइदिने हो। इन्डियामै छ नि गोर्खा पल्टन।
हो?
इन्डियाको गोर्खा पल्टन इन्डिया विरुद्ध लड्ने बनाउन सक्नु पर्यो नेपालको शासनको बुद्धिले। गोर्खा पल्टन सबै नेपालसित छोडेर नेपालतिर आउने बनाउनै सक्नु पर्यो नि त। नेपालीको राष्ट्रियता त्यसै बढाउनु पर्यो नि। कुत्ताका दाना खाएका मान्छे हुन् यी सबै पार्टीका, इन्डियाका कुत्ताका दाना खाएका, इन्डियामा बसेका, इन्डियामा हुर्केका, इन्डियाकै खाएर आएका, इन्डियाबाट सिकेर आएका सबै इन्डियाका चाहिँ जुन दलाल छन् त्यो सही गर्ने मान्छेलाई सबैलाई फाँसी दिनुपर्छ।
चीन र भारतले नेपाललाई पनि नसोधिकन जुन त्यो लिपुलेकको बाटो हुँदै व्यापार गर्ने सन्धि गरेपछि यो विवाद अहिले यसरी आएको छ र अब केही दिनपछि केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। अब उहाँलाई यो कुराको समस्याको समाधान गर्ने अवसर हो कि चुनौती हो डाक्टर साहब यतिखेर?
त्यो केपी ओलीले नक्सा छापेको होइन। केपी ओलीले संसदबाट चुच्चे नक्साको जग्गा त्यसभन्दा पहिलेको नक्सामा चुच्चे नक्सा राम्ररी नदेखिएको हुनाले चुच्चे नक्साभरिको जग्गा नेपालको हो भनेर संसदबाट 2/3 बहुमतबाट पास भएको हो। केपी ओलीले पास गराउनु भएको हो, तर छाप्नु भएको होइन। अब नक्सा पास भइसकेपछि केपी ओलीले गरेको त्यसलाई केपी ओलीलाई मैले धन्यवाद पनि दिएको थिएँ। त्यो धन्यवादको विषय त्यो प्रचारमुखी हिसाबले गर्नुभयो उहाँले। हामीलाई लागेको थियो उहाँले गरेको ठिक काम हो, ठिक कामसित भन्छ। तर त्यो संसदले पास भइसकेपछि त्यो चुच्चे नक्सालाई नेपालमा भूगोल पढ्ने, समाजशास्त्र पढ्ने, इतिहास पढ्ने विद्यार्थीहरूले त्यो नक्साको विषयमा र भूभागको बारेमा नेपालको विद्यार्थीले पढ्न पाउनुपर्छ।
पढ्न पाउने भएको लागि त्यसलाई किताबमा लेख्नु पर्यो। त्यो पुरानो नक्सा भएका जति सबै ठाउँमा चुच्चे नक्सा छाप्नु पर्यो। त्यो चुच्चे नक्सा छाप्नलाई केपी ओलीले छाप्न सक्नु भएन। किताबमा छाप्ने बेला इन्डियाको दबाब आयो, उहाँलाई नछाप्ने आदेश आयो। नछाप्ने आदेशमा प्रेसमा सानो ठिमीबाट प्रेसमा छाप्न गएको पुस्तक पनि उहाँले छाप्न सक्नु भएन र नेपाली विद्यार्थीले आजसम्म पनि त्यो नेपाली भूभागको बारेमा सही पढ्न पाएका छैनन्, सही नक्सा पढ्न पाएका छैनन्। संसदबाट पास भइसकेपछि नक्सा छापेपछि कानुनी अन्तर्राष्ट्रिय कानुन अनुसार छिमेकी देशमा नेपालले संसदले पास गरेको नक्सा छापेर छिमेकी देशमा हाम्रो नक्सा यो हो भनेर पठाउनुपर्छ। त्यही गरेर चिनमा पनि पठाउनुपर्छ, इन्डियामा पनि पठाउनुपर्छ, अमेरिकामा पनि पठाउनुपर्छ, बेलायतमा सम्बन्ध कूटनीतिक सम्बन्ध भएका सबै देशमा पठाउनुपर्छ, संयुक्त राष्ट्रसङ्घमा पनि पठाउनै पर्छ। त्यो पठाउने काम पनि उहाँले गर्नु भएन। किताबमा नक्साको पाठ्यपुस्तकको किताबमा छाप्न पनि उहाँले छाप्ने आँट गर्नु भएन। खालि संसदबाट पास मात्रै गराउनु भएको हो उहाँले, अरू त्यो बाहेक उहाँले गर्नुभएको छैन। अहिले चुनौती फेरि प्रधानमन्त्री भएको हुनाले त्यो पहिलो प्रधानमन्त्री हुँदाको चुनौती पनि अहिले उनकै हातमा छ।
त्यो 2/3 बहुमतबाट संसदबाट पास गर्दासम्म उहाँलाई के कुराले चाहिँ रोक्यो, जुन कुराले गर्दाखेरि उहाँले यो विभिन्न देशहरूमा संयुक्त राष्ट्रसङ्घमा पनि त्यो नक्सा पठाउन सक्नु भएन, किताबमा पनि छाप्न सक्नु भएन, के कुराले रोक्यो उहाँलाई त्यसरी?
उहाँको बुद्धिले रोक्यो, मलाई अरू उहाँको सोच्ने शक्तिले रोक्यो। त्यो उहाँको लाई सहयोग पुर्याउने चाहिँ परराष्ट्र मन्त्री, परराष्ट्र सचिव हुनुपर्छ। परराष्ट्र सचिव, परराष्ट्र मन्त्रीहरू योग्य भएनन्, त्यो गर्नुपर्छ भन्ने थाहा भएन। अनि त्यो के हो भनेर नेपालमा आफूले नथाहा पाएपछि, आफ्नो मन्त्रीमण्डलमा त्यो क्षमताका मान्छे नभएपछि नेपालभरिका विज्ञहरू त्यो विषयमा खोज अनुसन्धान गरेका नेपालभित्र त धेरै मान्छे छन्, नेपालभित्र पनि छन्, नेपालबाट बाहिर गएर बसेकामा पनि छन्। तिनीहरूलाई बोलाएर सरसल्लाह गर्ने, मिटिङ गर्ने, कन्डक्ट गर्ने, अन्तर्वार्ता गराउने अथवा चाहिँ सेमिनार गराउने, गोष्ठी गराउने अनि सही के हो पत्ता लगाउने काम चाहिँ मन्त्री हुने, प्रधानमन्त्री हुनेले थाहा पाउनु पर्यो, त्यो गर्नुपर्छ। मै सर्वे सर्वा हुँ, मै सबै जान्दछु, मैले बोलेको नै ठिक हो, मैले सोचेको नै ठिक हो भन्ने खालको सत्तामा गयो भने यस्तै त्रुटि भइरहेको छ।
होइन, उहाँले जतिको हिम्मत आजसम्म त कुनै प्रधानमन्त्रीले गर्नुभएको थिएन नि, होइन?
एकदम एकदम तपाईँले भनेको कुरा चाहिँ उहाँ हिम्मतिलो मान्छे हो, एकदम ठुलो महान हिम्मत भएको मान्छे हो। तर उहाँको पहिलो प्रधानमन्त्री कालमा इन्डियाले नाकाबन्दी भएको बेला चिनसँग गएर चिनतिरबाट इन्डियाले नाकाबन्दी गरे चिनबाटको नाका खोलेर आउने बहादुर पनि उहाँ नै हो। त्योसम्म पहिलो प्रधानमन्त्री भएर ती काम गरेसम्म चाहिँ उहाँ आँटिलो मान्छे मैले पनि मानेको थिएँ। तर अहिले उहाँको आँट नभएको, आँटिलो मान्छे नभएको, त्यो आँट केमा प्रयोग भन्यो भने पैसा कमाउनेमा, कमिसन खानेमा, यो आफ्ना मान्छे ठाउँ ठाउँमा राख्नेमा, मान्छे मार्फत त्यो विकृति काम गर्नलाई बढी आँटिलो त्यतातिर भएछ। रिस उठेका मान्छेलाई थुन्ने, आफूलाई मन परेका मान्छेलाई जे पनि गर्न दिने, जुन भ्रष्टाचार गरे नि कारबाही नगर्ने, त्यो भ्रष्टहरूको मन्त्रीमण्डल बनाएर बस्नुभएछ। त्यसो हुनाले उहाँको त्यो अघिल्लो प्रधानमन्त्री हुँदा दिनको जुन गुडविल थियो, अहिले प्रधानमन्त्री हुँदा जिरोमा झरिसक्यो। अहिले उहाँले त्यो गर्न सक्नु भएन।
होइन, उहाँलाई कुनै न कुनै दबाबले छेकेको होला नि त। राष्ट्रियताको विषयमा त झुक्दै नझुक्ने, नडगमगाउने केपी शर्मा ओली भनेर योभन्दा अघिल्लोचोटिको प्रधानमन्त्रीमा सबैले भनेका थिए, भारतले पनि त्यही नजरले हेर्छन् भने उहाँलाई केही दबाब पो आयो कि यो अन्तर्राष्ट्रिय भूराजनीतिबाट?
दबाब त सधैँभरि आउँछ। अब दबाब आएर नझुकेको त राजा वीरेन्द्र मात्रै हो। उहाँ यदि सक्कली राजा राष्ट्रवादी मान्छे हुनुहुन्छ भने वीरेन्द्र नीतिको विरोध गर्न हुँदैन थियो। विरोध गरिएर वीरेन्द्रको नीतिको विरोध गरेर जाने नेपाली काङ्ग्रेसका नेताहरू खास गरेर सबभन्दा धेरै इन्डिया भक्त भएर गर्ने गिरिजाप्रसाद कोइराला थिए। त्यसको विरुद्धमा खडा भएको मान्छेले त राज संस्थालाई बलियो बनाएर राज संस्थाको पकडबाट प्रधानमन्त्री हुने आँटमा आउनु पर्थ्यो। उहाँ कृतिनिधि मरिचमानको आँटमा आउन सक्ने अवस्थामा हुनुपर्ने अवस्था हुनुपर्थ्यो।
अब त्यो अवस्था छोडेर पैसा कमाउने, भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचार गर्न मिल्ने कानुन बनाउने, नियम बनाउने, त्यतातिर उहाँको आँट त्यतातिर कन्भर्ट भएर गयो। अब उहाँले सुधार्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अब उहाँ चीन भ्रमणमा जाँदै हुनुहुन्छ एक दुई दिनमा। चीन भ्रमणमा मोदीसँग पनि भेट हुन्छ, सी जिनपिङसँग भेट हुन्छ, उता उत्तर कोरियाको केही राष्ट्रपतिसँग भेट हुन्छ, धेरै देशको ठुला ठुला व्यक्तित्वहरूसँग केपी शर्मा ओलीको भेट हुँदैछ। उहाँले यो कुरा उठाउन सक्नु होला त्यो सम्मेलनमा? अब
उठाउन सक्नुभयो भने त उहाँको फेरि गौरव बढ्न सक्छ। उठाउन सकेन होइन, उठाउन त यहीँ संसदमा उठाइसकेको मान्छे हो, उठाउनलाई गाह्रो त भएन। उठाएर समाधान गर्ने कुरा पनि ल्याउन पर्यो नि। उहाँले नसकेको त इन्डियासँग त एउटा दुईटा विज्ञ समूह, भारत नेपालको विज्ञ समूहले बनाएको 1950 को सन्धिलाई पुनरावलोकन गर्ने सम्झौता भारतको प्रधानमन्त्री बुझेरसम्म लिनुभएको छैन। अब उहाँ त अहिले मात्रै त्यो मात्रै होइन नि, सार्कको अध्यक्ष पनि हो। सार्कको अध्यक्षको आधारमा इन्डियाको प्रधानमन्त्रीलाई निर्देश गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीलाई अध्यक्षको नाताले काम गराउन सक्नुहुन्छ। तर उहाँ सार्कको अध्यक्ष भएपछि, सार्कको अध्यक्ष भएदेखि सार्कको बैठक पनि बोलाउन सक्नुभएको छैन, सार्कमा कुरा पनि उठाउन सक्नुभएको छैन। त्यो उठाउन नसक्ने वातावरण पनि त्यही इन्डियाले गराएछ। अब त्यति आँट नभएको मान्छेलाई अब तपाईँले आँटिलो आँटिलो भन्नुभयो, मैले त त्यो अवस्थामा जुन बेलादेखि इन्डियाको धम्की आएर उहाँकै घरमा आएर धम्की दियो, त्यो धम्कीकोदेखि नै उहाँ तर्सेर बस्नुभएको छ।
धम्कीको कुरा गर्नुभयो, कस्तो धम्की कुरा गर्नुभयो तपाईँले?
अब इन्डियाले त नेपाललाई धम्की त राजा छँदा राजालाई पनि धम्की दिएका छ, अथवा पहिले उनीहरूले भनेअनुसार गर भनेर चाहिँ भन्छ, भनेअनुसार गर्यो भने देशको लागि घात हुन्छ, नगर्यो भनेदेखि धम्की दिन थाल्छ।
केपी शर्मा ओलीलाई कस्तो धम्की आयो त्यसो भए?
के त तपाईँ त्यत्तिको बाहिर सार्वजनिक भएको रहेको मान्छे आएर किताबै लेख्छ, रहेको चलखेल किताबै लेखेको छ, यादव रहेको मान्छे यादव आएर गरेर हामीले धम्क्याएर उसले अब आइन्दा इन्डियाले जे भनेको छ त्यही मान्छु भनेर गरेको हुनाले छोडिदिएको हो भनेर त सार्वजनिक रूपमा रहले भनेको छ नि, इन्डियाले नै भनिसकेको छ नि।
यो नक्साको विषयले धम्की आएको केपी ओलीलाई
नक्साको विषयलाई धम्काएको, त्यही नक्साको विषय, त्यही कालापानीको चुच्चे नक्साको विषयलाई लिएर धम्किएको कुरा बुझिन्छ कि। अनि त्यो भएपछि त्यो धम्कीपछि त किताब प्रेसमा छाप्न गएको किताब नै छाप्न सकेनन् नि, केपी ओलीले आँट गरेनन्, त रोके नै
त्यही धम्कीबाट हो?
त्यही धम्कीबाट। त्यो भन्ने त आरके यादवले हामीले भनेपछि ऊ धम्किएर रोकेको भनेर त रहेकै मान्छेले बोलिसक्यो नि। यहाँ नेपालले नबोलेर के गर्ने, इन्डियाले बोलिसकेको छ।
त्यसको देशको प्रधानमन्त्रीलाई त्यस्तो किसिमको धम्की आउँदासम्म फेरि प्रधानमन्त्री किन चुप बस्नुभयो त त्यसो भए?
अब आँट चाहियो नि, आँट चाहियो, ढङ्ग चाहियो, सिप चाहियो, बुद्धि चाहियो। बुद्धि नभए अरूको बुद्धि सापट लिनु पर्यो, ढङ्ग नभए अरूको ढङ्गबाट सिक्नु पर्यो। अब त्यो केही पनि नगर्ने, आफू एक्लै सोचेर बस्ने हो भने त्यस्तै हुन्छ।
त्यसपछि उहाँले कुनै पनि कदम नचाल्नुको कारण पनि यही हो त्यसो भए।
अब तपाईँले उठाउनु भएको, अहिले तपाईँले उठाएको प्रश्नअनुसार अलि दिन पर्खनुहोस् न, चिन गएर आएपछि के प्रतिक्रिया हुन्छ, के बोल्नुहुन्छ, त्यो सार्वजनिक त भइहाल्छ नि, स्टेटमेन्ट त दिनुपर्छ नि। यहाँ आएर संसदमा त मैले के बोलेँ, के कुरा भयो भनेर त संसदलाई त जानकारी दिनुपर्छ। त्यो जानकारी दिएपछि त हामीले थाहा पाउँला नि। त्यसपछि फेरि इन्डिया पनि भ्रमणमा जाँदै हुनुहुन्छ।
हो,
इन्डिया भ्रमणमा त्यही विषय कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कुकुर मात्रै लिएर आउने हो भनेदेखि इन्डिया भ्रमण जानुको केही अर्थ छैन, होइन?
लामो समयपछि इन्डिया भ्रमण पनि जुरेको छ उहाँलाई।
कोही
यो उहाँलाई यो अहिले जति पनि राष्ट्रवादी भनेर जति हेरेका छन् उहाँलाई राष्ट्रवादी आफू हो भनेर प्रमाणित गर्ने अवसर पनि त भयो नि होइन यो त अहिले?
हो, अवसर हो, एकदमै अवसर हो, तर गर्न सक्नु पर्यो नि। राष्ट्रवादी हो भनेर गर्न सक्नु पर्ने। राष्ट्रवादी भनेको केवल त्यो सीमाको कुरा मात्रै होइन बाबु। मैले राष्ट्रवादी भनेकोमा त राष्ट्रको अर्थतन्त्र बढाउने, उद्योग बनाउने, कल कारखाना बढाउने, रोजगार बढाउने, राष्ट्र नीति बनाउने, राष्ट्रमा जनताले भनेको कुरा मान्ने। अनि अब त्यो सबै कुराभन्दा उहाँको यो मन्त्रीमण्डल बनेपछि त भ्रष्टाचार नै मौलाएछ। भ्रष्टाचारै भ्रष्टाचार, अनैतिकै अनैतिक, चरित्रहीन चरित्रहीन, जम्मैले जहाँ जाँदाखेरि पनि जाने। उहाँ स्पेन जाँदाखेरि 10 जना चाहिँ मान्छे लगेर त्यहाँ छोडेको समेत कुरा आएछ। उहाँ आफै संलग्न भएका कुरा छ। उहाँको मन्त्रीमण्डलमा चाहिँ जापानमा लगेर मान्छे बेचेको मान्छे मन्त्री भएर बसिया छ। उहाँको मन्त्रीमण्डलमा चाहिँ अब अहिले सरकारी पैसा भत्ता लिएर क्याबिनेट निर्णय गराएर चाहिँ नर्वेको भ्रमण गरेर लग्ने स्वास्नी मन्त्रीमण्डल गरेर आउने पनि छन्। उहाँ मानव यहाँ चाहिँ यो नियमित विदेश जान पाउने मान्छेसँग पैसा, अनावश्यक पैसा असुलेको उहाँले गृहमन्त्री नै राख्नुभएको छ। अब उहाँको कृषि मन्त्री दोषमुक्त छैन। उहाँका भएका सबै मन्त्रीमण्डल एउटा एउटा अपराध गरेका मान्छेहरू छन्। कोही सहकारी पीडित ठगिएका छन्, कोही गरेका छन्, त्यो भरेका छन्। उहाँले बनाएका कानुन 22वटा कानुन त भ्रष्टाचार गर्नैकै लागि बनाएको कानुन छ। 22वटा कानुन त भ्रष्टाचार गर्ने नियतवश बनाइएका कानुनहरू छन्। त्यो जनताको विरोध छ, तर उहाँले चाहिँ संसदले पास गरेपछि हुन्छ। संसद उहाँको मुठीभित्रका मान्छेलेबाट चलाएछन्। उहाँको अब न कङ्ग्रेसले उहाँलाई नियन्त्रण गर्छ, न उहाँले कङ्ग्रेसलाई चाहिँ भ्रष्टाचार गर्न रोक्न सक्नुहुन्छ। अब त्यो दुईटै प्रधानमन्त्री, अहिले त द्वैत प्रधानमन्त्री हो नि, दुईटा प्रधानमन्त्री छन्, दुईटा प्रधानमन्त्री मिलेर अनि संसद दुई तिहाईको तिनीहरूकै हुन्छ।
हो।
दुई तिहाई संसदमा चाहिँ कानुन जे पास गर्नु भने संसद नाउँ मात्रको छ। कानुन आदेश दिएर दुईजना प्रधानमन्त्रीले पास गर्नु, ताली ठोक्नु भनेपछि ताली ठोक्छन्। अनि संसदमा पनि राष्ट्रप्रेम भएका कोही सांसद देखिएनन्। 3-4 जना सांसदले विरोध गर्छन्, 3-4 जना सांसद मात्रै एउटा देशप्रेमी नेपाली हुन् कि जस्तो लाग्छ। अरू त जम्मै खल्टीका सांसद छन्। ती खल्टीका सांसद भएसम्म चाहिँ संसदमा पास भयो भन्दैमा अब पास गर्न त नेपाल त्यो कालापानीलाई मात्रै कुरा होइन, नेपालले इन्डियालाई बुझाइदिने, नेपाललाई सिक्किमीकरण गर्ने, नेपाललाई कि भुटानीकरण गर्ने भन्ने कुरा पास गयो, सांसदमा पास गर्न लग्यो भने पास हुन्छ। सांसदहरू जम्मै त्यस्ता छन्, खल्टीका मान्छे, झोले भन्ने आजकल प्रचलन छन्, ती सबै झोले छन्, आदेश तिनीहरूको झोला बोकेर हिँड्ने।
यो लिपुलेखको कुरा उठ्दै गर्दाखेरिमा यो अलिकति ऐतिहासिक आधार पनि हेर्नुपर्छ, किनभने अस्ति भारतले जुन विज्ञप्ति निकालेको थियो त्यो नेपालको भूमि हो भनेर कुनै ऐतिहासिक आधार भेटिएन, त्यो कारणले हामी जे गर्छौँ गर्छौँ भन्ने जस्तो खालको विज्ञप्ति निस्किएको थियो भारतबाट। त्यो ऐतिहासिक आधारमा त्यो नेपालकै हो भन्ने के आधार छ?
ऐतिहासिक आधार नेपालको मात्रै आधार छ, इन्डियाको ऐतिहासिक आधार छैन। इन्डियाले बलजफ्ती मात्रै गरेको हो। बलजफ्ती बल देखाएको राजनीतिमा डिप्लोमेसी, छिमेकी राजनीति हुन्छ, डिप्लोमेसी हुन्छ, अनि धर्म संस्कार संस्कृतिसँग जोडिएका हुन्छ, अनेक कुराहरू हुन्छ नि राजनीतिमा त। त्यो कुरा छोडेर इन्डियाको बलनीति इन्डियाको भएछ, इन्डियाको बलनीति प्रतिफल इन्डियाको छिमेकी कसैसँग पनि राम्रो छैन। राम्रो भएको एउटा नेपाल मात्रै हो। इन्डिया पाकिस्तानसँग युद्धै भइरहेछ, मारकाटै भएछ, सीमा झगडा छ प्रशस्त मात्रामा, बङ्गलादेशसँग त्यस्तै छ, श्रीलङ्कासँग राम्रो छैन, मालदिवसँग राम्रो छैन, कुन कुन चाहिँ देशसँग, यता उत्तरतिर चिन छ, चिनसँग राम्रो छैन, कुनै देशसँग पनि उसको राम्रो सम्बन्ध छैन। छिमेकीसँग त राम्रो मिलेर बस्न सक्ने क्षमता राख्नु, त्यो पनि वैदिक सनातन हिन्दू राष्ट्रका मान्छे भएको देश त अझ मिलेर बस्ने क्षमता हुनुपर्छ नि। अब त्यो जोसँग पनि लड्ने किसिमको त्यो बल मिचाइको हिसाबको यहाँ चाहिँ थिम्पूसँग राम्रो सम्बन्ध छैन, त्यहाँ किसिमको कुरा चाहिँ उ गरिरहेछ भुटान।
अब अहिले चिनसँग नजिकिँदै गर्दा, चिनसँग राम्रो सम्बन्ध हुँदै गर्दाखेरि फेरि नेपालसँग चाहिँ सम्बन्ध बिगार्न खोजे हो भारतले।
होइन, नेपालीसँग सम्बन्ध बिगार्न त सधैँभरि भारतले खोजेको हो। भारतको अन्तर्निहित कुरा के भने नेपालको राजा छँदादेखिकै कुरा हो। नेपालको परराष्ट्र नीति र आन्तरिक सुरक्षा सेना भारतले को नीति अनुसार हुनुपर्छ, भारतले भनेको नेपालले मान्नुपर्छ भनेको हो। अब त्यो नेपालको कुनै पनि राजाले कहिल्यै पनि मानेनन् र त्यो नमानेर बसेकै कारण दरबार हत्याकाण्ड षड्यन्त्रबाट भएको हो भन्ने कुराको धेरै मान्छे, विश्वभरिका धेरै बुझ्ने मान्छेको आकलन त्यही छ। अब नेपाल राजा ज्ञानेन्द्र भएपछि पनि त्यही सम्झौता गर्नलाई यहाँ मान्छे पठाएको हो। राजाले ज्ञानेन्द्रले पनि त्यसलाई मानेनन्। नमानेको हुनाले फेरि राज च्युत गर्ने काममा पनि इन्डिया लागेकै हो। त्यसमा शङ्का गर्नुपर्ने कुरा केही पनि छैन। अब आफू एक्लै नसकेर सिआइएको मद्दत लियो, अमेरिकाको मद्दत लिएर नेपाललाई यो कमजोर बनाउने अवस्था किन आयो भने अमेरिकाले किन मद्दत गर्यो भन्दा अमेरिकाले नेपालमा क्रिस्चियन बनाउन चाहन्छ। नेपालमा धर्म, नेपाल राजा भएछन्, धर्मनिरपेक्ष भएन नेपाल, धर्मनिरपेक्ष भएपछि धर्म परिवर्तन गराउन पाइएन, हिन्दू राष्ट्र सनातन भइरहेछ। यहाँ जुन धर्मले पनि आफू उपभोग गर्न पाइन्छ तर धर्म परिवर्तन गर्न पाइँदैन भन्ने राज संस्था रहेसम्म नेपालमा त्यो गर्न नपाउने भएको हुनाले अमेरिकाको सिआइएले मद्दत गर्यो रलाई, इन्डियालाई रलाई मद्दत गर्यो। त्यसभित्रको खेलभित्र यो लिम्पियाधुरा लिपुलेखको खेल, बलको खेल यसमा भएछ। त्यो प्रमाणको र कानुनको कुरा गर्ने हो भने प्रमाण र कानुनमा पहिलो कुरा प्रमाण अनुसार 1815मा नेपालले अङ्ग्रेज इन्डियामा इन्डिया सरकार अहिलेको थिँदै थिएन, कम्पनी सरकार थियो। कम्पनी सरकारसँग सम्झौता गरेर लिजको रूपमा काला 100 वर्षको लागि महाकाली पारीको भूभाग इन्डियालाई लिजमा दिएको। त्यो दिएको भन्ने मना इन्डिया अहिलेको इन्डिया बनेपछि 1947मा बनेपछि बनेको 3 वर्षपछि नेपाल र इन्डियाको बिचमा 1950मा सन्धि भएछ। त्यो 1950को सन्धि अनुसार त्यो लिज भएको 1950को सन्धिको दफा 8 अनुसार त्यो चाहिँ 1815को सन्धि खारेज गर्छ। 1815को सन्धि खारेज गर्ने भनेको महाकाली पारीको जुन भूभाग ब्रिटिस कम्पनीले हैन इन्डिया इस्ट इन्डिया कम्पनी भन्ने कम्पनी सरकार थियो, त्यो कम्पनी सरकारसँग गरेको सम्झौता खारेज भयो। सम्झौता खारेज भएपछि त्यो भूभाग सतलज नदी पारीसम्म त्यो भूभाग नेपालको हो। नेपालको दाबी त्यो भूभाग फिर्ता गर्नुमा नेपाली जनताको दाबी त्यो भूभाग फिर्ता गर्ने कुरा छ। अब इन्डियाले त्यो भूभाग फिर्ता गर्नुपर्छ भन्ने बहानामा चाहिँ उल्टै नेपालभित्र पनि पसेर अहिले कालीवारीकोमा पनि पसेर झगडा बखेडा गरेको के कुरा मात्रै हो भने लिपुलेक लिम्पियाधुरा र लिपुलेकमा तिनवटा बस्ती नै भएको ठाउँ छ त्यहाँ। त्यो चाहिँ काली गण्डकी सीमा 1815को सन्धि अनुसार काली गण्डकी सिमाना नदी हो नेपाल र त्यो इस्ट इन्डिया कम्पनी बिचको सिमाना नदी हो। अब काली गण्डकीको सिमाना लिम्पियाधुराबाट निस्किन्छ। जुन निस्किएको कुरालाई चाहिँ माथि जति माथि हिमालतिर भयो उति नदी त सानो सानो हुँदै जान्छ, साना साना खोला अरू नदी पनि मिसिँदै आउँछन्। त्यो मिसिँदै आएको एउटा काली खोला भन्ने चाहिँ छ, त्यो बिचमा सानो खोल्सो, त्यहाँ कालीको मन्दिर पनि छ, यतै छ। त्यही खोल्सो नै नेपाल इन्डियाको काली नदीको सिमाना त्यही हो भनेर उसले आफ्ना मनगढन्ते कुराले त्यहीँबाट यता नाउ भनेर अहिले बाटो बनाएर चिनसँग व्यापार जबरजस्ती चिनको व्यापारसँग सम्झौता गरेको हो। अब त्यो बाटो बनाउने बेला अहिले सत्तामा बसेका नेपालका सरकारले के भने 6 वर्ष लाएर त्यो बाटो बनाएछ। 6 वर्षसम्म आफ्नो भूभागमा बाटो खनिराख्दाखेरि बाटो खन्न आँखा चिम्लेर दिने त यिनै अहिलेका केपी ओली पनि हुन्, शेरबहादुर पनि हुन्, गिरिजाप्रसाद कोइराला को को छन् 6 वर्षभित्र प्रधानमन्त्री भएका सबै मान्छेले 6-8 वर्षदेखि त्यहाँ इन्डियन सेना बसेर सेनाले बाटो खनिराखेको सबै कुरा देखेपछि त्यसलाई रोक्नु पर्दैन थियो नि, त्यही बेला रोक्नु पर्थ्यो। एउटा रोक्ने गल्ती गरे, रोकेनन् यिनीहरूले। त्यो थाहा नपाएको भन्न मिल्दैन। सडक बनायो, सयौँ किलोमिटर सडक आफ्नो देशभित्र आएर खनिराख्दाखेरि थाहा पाइन भन्न पाइन्छ सरकारमा बसेकोले? अनि त्यहाँ सेना लगाएर पनि राखेन, सरकारले सेना राख्ने आदेश पनि दिएन। अब त्यो खन्न दिनु नै त्रुटि थियो। यो जो जसको प्रधानमन्त्रीको पालामा खन्न दिए तिनै भारतका दलाल हुन्, तिनै राष्ट्रद्रोही हुन्। अब तिनीहरूको दिने त्यस्तो दिनेमध्ये शेरबहादुर पनि अहिले रिसेन्टमा अहिले पनि छन्, प्रचण्ड पनि छन्। प्रचण्ड पनि यो बिचमा प्रधानमन्त्री भए, शेरबहादुर हुन्। अनि केपी ओली त छँदैछ नि।
प्रचण्डजीले त केही समय अगाडि संसदमा उभिएर भाषण गर्नुभएको रहेछ क्या, राजाले गुमाएको भूमि हामीले फिर्ता लिएर आयौँ। लिएर आउनुभयो त उहाँले भूमि फिर्ता?
अनि त्यही अब बोल्ने त्यो राजालाई दोष मात्रै लाउने, राजाको पक्षमा राजा खत्तम गर्नलाई, राजा खत्तम गरेर इन्डियाको आदेशमा शासन गर्नलाई इन्डियाको पैसा खाएर नै यो आन्दोलन गरेको हो नि। प्रचण्डले त नेपालमा जनआन्दोलन गरेको, नेपाली जनतालाई उठाएर नेपाली जनताले नेपालमा बसेर गरेको त होइन नि। इन्डियाको दाल भात रोटी खाएर दिल्लीमा बसेर दिल्लीबाट यहाँ गरेका हुन्। त्यो उठाउने काम राज संस्था खत्तम गर्नको निमित्त नेपाली मान्छेलाई रहले उठाएर उठाएका हुन्। त्यो रहको त्यो प्रचण्ड भन्ने त इन्डियाको दलाल लाउरे, त्यो गेटपाल इन्डियाका नेताको पाले भन्नु पनि सुहाउँदैन। त्योभन्दा तल्लो स्तरको निच काम गरेर आएको। अब त्यो उसले बोलेका कुरा गर्यो भने कुनै कुराको कुनै दिन बोलेको कुरा कुनै सत्य हुँदैन, कुनै कुरा पनि सही हुँदैन, कुनै कुरा पनि चाहिँ मिल्दो होइन। आज हुन्छ भनेको भोलि हुन्न भने हुन्छ, आज राम्रो भनेको भोलि नराम्रो भने छ। उसले बोलेका कुरा सबै छन्। राजा छँदा कति शान थियो, कति थियो, अन्त हामीलाई त कुकुरलाई जस्तो कसैले गन्दैनन् भनेर पनि बोलेका छन्। अब त्यस्ता कुरा बोलेका सबै कुरा बोलेर हेऱ्यो भने सबै इन्डियाको दलाल भएर काम गरेका हुन्। इन्डियाको दलाल भएर गिरिजा चरमचोटीमा शेरबहादुर दलाल भए, गिरिजा दलाल भए, नेपाली काङ्ग्रेसै दलाल भए। अब त्यसपछि माओवादी त इन्डियाले काङ्ग्रेसभन्दा अझ माथि उठाएर माओवादी इन्डियाको सिपाही नै भएर चाहिँ माओवादीले युद्ध लड्यो, त्यो दलालै भयो। दलाल नभएर आएको भने त केपी ओलीले त्यही चुच्चे नक्सा पास गरेदेखि म इन्डियाको दलाल हुन्न भनेर चाहिँ बोलेको कुरामा अब यी दलालको ठाउँमा यो यसो राष्ट्रभक्त एउटा देखियो भनेर देखिएको, ऊ पनि दलालमाथि महादलाल देखियो अहिले।
उहाँ प्रचण्डले चाहिँ अहिले चाहिँ यो विवाद उठ्दै गर्दा के भन्नुभएको छ भने राष्ट्रियताको विषयमा चाहिँ सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन, हामी एकजुट भएर प्रतिवाद गर्छौँ भन्नुभएको छ।
के प्रतिवाद? ऊ नै प्रधानमन्त्री भएको छैन अहिले, अर्को आफू नभए बेला भने त्यति कतिपल्ट दुईपल्ट तिनपल्ट त ऊ पनि प्रधानमन्त्री भयो नि त।
उहाँले प्रतिवाद गर्नु
के लछार्यो त?
हो।
प्रधानमन्त्री भएको बेला गर्ने हो भने के गर्नु पऱ्यो नि त। अब बोलेर मात्रै हुने, काम नगर्ने बोलेर मात्रै हुन्छ। इन्डियामा गएर भैँसी बोकेर आउने, कहिले चाहिँ छोरीलाई 50 लाख हार किनेर उपहार ल्याउने, 30 लाखको ह्यान्डब्याग लिएर आउने, त्यस्ता काम बाहेक अरू चाहिँ के गरेर भैँसी लिएर राँगो लिएर आए। अब त्यो त एउटा चाहिँ एलडिओले जिल्लाको कृषि अधिकृतले पनि ल्याउन सक्छ नि, एउटा सामान्य मान्छेले पनि ल्याउन सक्छ। त्यो प्रधानमन्त्री हुनुपर्छ र कुकुर र राँगो ल्याउनलाई एउटा सिपाहीले ल्याउँछ, तालिम प्राप्त कुकुर त एउटा आर्मी प्रहरीको तालिम प्राप्त सिपाहीको एउटा सिपाही गएर पनि ल्याउन सक्छ। अनि त्यो नै जानुपर्छ भन्ने कुरा होइन। त्यो अन्तर्राष्ट्रिय महत्त्वका विषय पनि राँगो भन्ने कुकुर भन्ने महत्त्वपूर्ण हो। नेपालले दिनेमा चाहिँ बाघ उपहार नेपालले दिन्छ भने नेपालमा मात्रै छ नि, गैँडा उपहार नेपालले दिन्छ भने नेपालमा मात्रै छ नि, होइन? त्यो हात्ती उपहार त्यो किसिमको त्यस्तो अरू देशलाई दिने त्यस्ता उपहारको पो महत्त्व हुन्छ त। त्यो कुकुर गाई बाख्रा भेडा बाख्रा लिएर आएको उपहार पनि उपहार लिएर चाहिँ त्यही लिन जाने, इन्डियामा जाने भने नगए हुन्छ। इन्डियामा चाहिँ त्यो आफ्नो दुनो सोझाउनु मात्रै गएर केही अर्थ छैन। अब जबकि नेपालमा यथेष्ट प्रमाण छन् कि नेपाल यो लिपुलेख लिम्बियाधुरा काली नदी कुन हो भनेर बिचा नक्कली काली नदी बनाएर यही हो भनेर चाहिँ त्यो चुच्चे नक्सालाई चाहिँ उता इन्डियातिर पार्ने भने त इन्डियातिर पार्यो भने त काली गण्डकी वारी आउँछ कि इन्डिया। अब त्यो तपाईँहरू पत्रकार भएपछि जानुपर्छ, फोटोसोटो खिच्नुपर्छ। अब त्यहाँ इन्डियाले रोकिरहेछ, अहिले नेपालीलाई जानलाई रोकिरहेछ, नेपालकै भूभागमा नेपाली जानलाई रोकिरहेछ। अब यो चाहिँ चिज त यिनीहरूको हिजोको कुशासन, हिजोको आत्मसमर्पण शासन, हिजो नेपालको जलस्रोतमा प्रचण्डको पालामा सबभन्दा धेरै जलस्रोत इन्डियालाई चाहिँ जे मन जहाँ जस्तो भयो सम्झौता गरेर दिएको छ। त्यहाँ त बेचिसकेका छन्, नेपालको जलस्रोत बेचिसकेका छ, केपी ओलीले पनि बेचेको छ, शेरबहादुरले पनि बेचेको छ, गिरिजाले त बेच्ने खुलेआमै बेच्नु भनेर भनेको छ। यिनीहरूले त देशका सबै बेचेका छन्, त्यो अरू पो के राखेका छन् र? अब आयात निर्यात व्यापार हो। अब हामीलाई त्यो जलस्रोतभन्दा ठुलो अहिलेको लिम्बियाधुरासम्मको नेपालको भूभाग लिनलाई कानुनी प्रमाणले नेपाल कमजोरै छैन। नेपाल त्योसम्म होइन, सतलजसम्मको नेपालको विशाल नेपालको भूभाग लिन पनि नेपालका कानुनी प्रमाण अहिले पनि यथेष्ट छन्। तर सत्तामा बस्ने लापरवाही गर्ने लङ्गडा लुला लङ्गडा दास मनोदशा भएको हुनाले गर्न नसकेको मात्रै हो।
अनि यो नेपाललाई कमजोर बनाइराख्नलाई, नेपाललाई कमजोर बनाइराख्नलाई चाहिँ उनीहरूले चाहेर अब नेपालको अर्थतन्त्र पनि इन्डियाले हातमा लिइसकेको छ। अन्ततः नेपाललाई खान नपुग्ने बनाइसकेको छ, नेपालमा रोजगार नपाउने बनाएको छ। अब नेपालका उद्योग कल कारखाना कपास विकास बोर्ड खारेज गरेको त प्रचण्डले हो नि। नेपालमा आत्मनिर्भर हुने कपासको उत्पादन गर्ने, कपासबाट नेपालमा आफ्नै कपडा उद्योग चलाउने, त्यो आफ्नै कपडा चलाइसकेका कपडा उद्योग पनि बन्द गरिदियो, कपास खेती पनि बन्द गरिदियो, कपासबाट धागो काट्ने बुटवल धागो कारखाना पनि बन्द गरिदियो। अब सबै प्रचण्डले अहिले चाहिँ लिएर आएर केपी ओलीले प्रचण्डले गरेको कुरा केपी ओलीले अहिले चाहिँ आएर ती रुग्ण उद्योग भनेर त्यो बेच्ने भनेर लागेछ। त्यो उद्योग जुन उद्योगका यन्त्रहरू छन् नि, त्यो यन्त्र पनि बेच्ने भनेर अहिले प्रस्ताव लागेछ संसदमा। अब तिनबाट राष्ट्रभक्त राष्ट्रवादी कुरा तिनबाट हुन्छ र देश तिनबाट जोगिन्छ भनेर विश्वास गर्नुपर्ने कुनै आधारै छैन। जबकि त्यो कालापानी काली वारीको भूभाग बचाउन सकेका छैन। त्यस्तो मात्रै होइन, नेपालका ठाउँ ठाउँमा 82-83 ठाउँमा चाहिँ नेपालका साना साना टुक्रा चाहिँ अरू नेपालका सिमानामा चारैतिरबाट इन्डियाले मिच्या छ। त्यसमा पनि यिनीहरू चाहिँ कहीँ कदम चाल्न सकेका छैनन्। सुस्ता इन्डियाले खाइरहेछ त्यहाँ। अहिले नवलपरासीको जिल्लाको सुस्ता फिर्ता लिन सकेका छैन। अब यी सबै कुराहरू सुस्ता गाउँपालिका नै थियो, सुस्ता गाउँपालिका नै थियो राजा वीरेन्द्रको पालामा, पञ्चायतै थियो, गाउँ पञ्चायत थियो सुस्ता पञ्चायत। त्यो पञ्चायतै अहिले खारेज गरिसक्यो, पञ्चायतै छैन, त्यो इन्डियाले खाइसकेको छ।
भारतले यति विधि हेप्दाखेरिमा पेल्दाखेरिमा पनि नेपाली नेताहरू चुइक्क बोल्न नसक्नुको कारण चाहिँ भारतले यदि नेपालमा नाकाबन्दी गरिदियो भने फेरि नेपाली जनता भोकभोकै मर्छन् भनेर हो कि के हो वास्तवमा?
होइन, नेपाली जनता भोकमरेकै किन मर्छन्? नेपालमा जमिन छ कि
तपाईँले अघि भन्नुभएको जस्तै अहिले सबै नेपालको अर्थतन्त्र भारतको हातमा छ, धानैकै भारतले छ, भारतमा आश्रित छ नेपाली जनताहरूको।
हो? नेपाललाई गरिब आश्रित भएको होइन कि तपाईँले बुझ्नु भएन मेरो कुरा। मैले भन्न खोजेको कुरा के भने नेपाल आत्मनिर्भर छ, भारतमा निर्भर गर्नु पर्दैन। त्यसकारण राजा वीरेन्द्रले एसियन स्ट्यान्डर्ड बाई 2000 कुनै देशबाट कुनै नल्याइकन हामीले देश आत्मनिर्भर बनाउन सक्छौँ भन्ने योजना भत्काएको त इन्डियाले भत्कायो के भने प्रचण्डलाई प्रयोग गरेर, शेरबहादुरलाई प्रयोग गरेर, गिरिजाप्रसाद कोइरालालाई प्रयोग गरेर त्यो भत्काउने काममा मात्रै लाएर त्यो भत्काएर पनि नभत्किएपछि अनि दरबार हत्याकाण्डसम्म पुगेको हो के। अब त्यो पुर्याउनलाई चाहिँ यी दलका नेताहरूले सहयोग गरे, सबै इन्डियालाई सहयोग गरे। आन्दोलन गर्न माओवादीको आन्दोलन पनि इन्डियाको सहयोग हो, इन्डियाको सिपाही भएर लडेको हो। नेपाललाई गरिब बनाउन, नेपाललाई कमजोर बनाउन, नेपालको धर्म बिगार्न, संस्कार बिगार्न, सभ्यता बिगार्न, घर परिवार बिगार्न। अब अहिले बिगार्दै बिगार्दै कहाँ गए, कहाँ लैसकेको छ भने अब अहिले चाहिँ तपाईँको समलिङ्गी विवाह गराएछ, केटो केटो बिहा गर्ने, केटी केटी बिहा गर्नेसम्म सामाजिक कुरो। अनि घरमा 16 वर्ष उमेर पुगेपछि अंश लिन्छु भन्यो भने छोराले ऐन संशोधन गरिदियो, अब 16 वर्ष पुगेपछि छुट्टिन पाउने बनाइदियो कानुन। अनि घर घरै झगडा भयो, टुक्रिँदै गए। अहिले 7 लाख परिवार टुक्किएको भेटिन्छ। 62 लाख परिवार थियो नेपालमा, त्यो यिनीहरू सत्तामा नबस्ने बेलासम्म। अहिले 68 लाख परिवार, जबकि जनसङ्ख्या घट्या छ, परिवार 68 लाख भएछ भनेपछि 62बाट 68 6 लाख परिवार चाहिँ त्यो छुट्टिएर बढेका छन्। घरमा बाउसँग झगडा गर्ने, आमासँग झगडा गर्ने, छुट्टिने, 16 वर्ष पुगेपछि छुट्टिहाल्ने, अंश लिने, टुक्रिने। अनि घर त गरिब भयो नि, विभाजन भयो नि, कमजोर भयो नि।
हो।
अनि त्यसरी गरिब गरिब बनाउँदै लिएर गयो भने त्यो गरिब देशलाई चाहिँ पैसा दिएर किन्न सकिन्छ भनेर इसाईकरण गर्नलाई अब अमेरिकन, युरोपियन, अस्ट्रेलियन सबै यसमा इसाईकरण गर्नलाई आइरहेछन्। त्यो गरिब बनाएर पैसा दिएर परिवर्तन गराइरहेछ। उनीहरूलाई त्यो फाइदा छ। अब यतातिर चाहिँ इन्डियालाई चाहिँ नेपाल सकेसम्म सिक्किमीकरण गर्ने, सिक्कीकरण गर्न नसके भुटानीकरण गर्ने, त्यो गर्ने वातावरणमा लेन्डुप दोर्जेको भूमिका खेलिरहेछन्। त्यो भूमिकामा केपी ओली खोलेका छैनन् भन्न खोजेको हो। केपी ओली पनि लेन्डुप दोर्जेको भूमिका लाइनमा आइसके। जुन दिन रहका मान्छे आएर उनको प्रधानमन्त्रीको क्वार्टरमा घेरा हाले, त्यो दिनदेखि आत्मसमर्पण गरिसकेका छन् उनले।
उहाँ पनि अब इन्डियाको पक्षमै गइसक्नुभयो भनेपछि।
अहिले नगएको भए त केही त बोल्न त डराउँछ।
यत्रो यो भूमि मिचिँदाखेरिमा यो सबै नेपालको भूमिको सिमानाको रक्षा गर्ने अधिकार कर्तव्य नेपाली सेनाको, नेपाली सेना किन बोल्दैन यो विषयमा?
होइन, सेना त सरकार मातहत हो नि, त्यही संविधान मातहत हो नि त। सेनालाई त भन्नु पर्यो, आदेश दिनु पनि सरकारले निर्णय गर्नु पर्यो। सरकारले निर्णय त गर्दैन, निर्णय नगरेपछि सेना पनि त्यसमा जान्छ। अब सेनाको पनि सेनालाई पनि त ट्याकल त इन्डियाले गर्छ नि त अनेक रूपबाट। जसरी यिनीहरू पार्टी किनेका छन्, सेना पनि किन नसक्छन्। गोर्खाली सेना कहीँ कसै कहिले नबिक्ने सेना हो, त्यो पनि अब यो पार्टीको कारणले सेना पनि बिकाउमा परिसकेको छ। न्यायाधीश बिकाउमा भइसके, अब कहिल्यै संसारमा नहुने कुरा त नेपालमा भइसक्यो।
यदि यो सेनालाई सरकारले आदेश दिएको खण्डमा त्यहाँ सीमामा सुरक्षा गर्न सेना जाँदाखेरि त्यहाँ युद्ध भयो भने के गर्ने?
न्यायाधीश प्रधानमन्त्रीले चाहेको मान्छे जानुपर्छ, युद्ध भएर लड्नुपर्छ।
भारतसँग नेपालले युद्ध लड्ने? भारतसँग नेपालले युद्ध लड्ने?
होइन, युद्ध गर्ने बेला त आएकै छैनन्, कुटनीतिक अवस्थामा जान्छ। सुरक्षाको लागि त खटाएर त्यहाँ पस्न, भारतीय सेनालाई पस्नबाट हटाउनु पर्यो नि त पहिले। त्यो हटाउनलाई पहिले नै सेना खटाएको भएदेखि त्यहाँ पस्ने थिएन नि त।
अब अहिले त भारतले अड्डा जमाइसकेको छ त्यो क्षेत्रमा, नेपाली सेना जानै दिँदैन त्यो क्षेत्रमा त अहिले।
होइन, जान दिँदैन भन्ने कुरा डिप्लोमेटिकको हिसाबबाट चाहिँ पहिले त्यो क्षेत्र नेपाल हो कि इन्डिया भनेर इन्डियाले विवाद गरेपछि त्यो क्षेत्र कानुनी आधार प्रमाण छलफल सबै गर्नु पर्यो। गर्ने त त्यो काम त प्रधानमन्त्रीको हो नि, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको हुन्छ नि। अब त्यो सबै गरिसकेपछि त्यो इन्डियाले त्यही पनि मानेन भने अनि इन्डियाभन्दा माथि जानुपर्ने युएनमा हो, इन्टरनेसनल कोर्ट अफ जस्टिस छ नि, त्यहाँ जानु पर्यो। युएनमा हाम्रो प्रतिनिधिले के झिँगा मारेर बस्ने हो त? त्यहाँ बोल्नु पर्दैन। त्यो बोल्ने आदेश स्वीकृति त प्रधानमन्त्रीले दिनु पर्यो नि, परराष्ट्र मन्त्रीले दिनु पर्यो नि।
यो विषयमा कुरा गर्दाखेरिमा त्यता अन्तर्राष्ट्रिय अदालततिर युएनतिर हामी सानो देश नेपालको कुरै सुन्दैन भन्छन् के मान्छेहरू।
त्यस्तो किन हुन्छ? कोर्ट पनि यहाँ नेपालको अदालत जस्तो हो र भने इन्टरनेसनल अदालतमा त कानुनी प्रमाण हेर्ने हो नि, हेर्छ नि। त्यो भन्ने त लाछीपन भयो नि। सार्वभौम भनेको सानो देशको थोरै बल भएको मान्छेको नि सार्वभौम अधिकार त्यत्तिकै हो। चिनको सार्वभौम त्यत्रै हो, इन्डियाको सार्वभौम त्यत्रै हो, अमेरिकाको सार्वभौम त्यत्रै हो। सार्वभौमताको हकमा कुनै देश पनि कुनै देश पनि जाँदैन। यो मान्छेको मानसिकता दुईवटा ठुलो देशको बिचमा नेपाल भएको हुनाले मानसिकता नेपाल सानो देश कुच्चे देश भन्ने मानसिकता छ कि नेपालभन्दा सानो त 200 देशमा नेपालभन्दा सानो त अरू 3-4वटा 5वटा देश छोडेर नेपाल सबै नेपालभन्दा साना देश त छन् नि। स्विजरल्यान्ड नेपालभन्दा सानो छ नि, सेनै नराखेर बसिएको छ। उनीहरूको शासन व्यवस्था यस्तो राम्रो छ कि त्यहाँ सेना नै छैन। कैयौँ युरोपका देशमा जेलै छैन, अपराधै हुन दिन्न तिनीहरूले, जेल हाल्नुपर्ने मान्छे हुँदैन। अनि यी सबै त सुशासन भएपछि हुने हो। सुशासन हुनलाई राष्ट्रप्रेम हुनु पर्यो, राष्ट्रभक्ति प्रधानमन्त्री हुनु पर्यो, राष्ट्रभक्ति मन्त्रीमण्डल हुनु पर्यो। अब प्रधानमन्त्रीदेखि सबै भ्रष्टाचार काममा चाहिँ मात्र लेख्ने, यिनीहरूको चाहिँ राज्य सञ्चालन गर्ने लुट्नको लागि मात्रै हो भनेर लुट्ने पनि धनी लुट्ने हो र गरिब लुटेर धनीलाई पोस्ने होइन। यो अवस्था आइसकेको हुनाले नियत खराब भएका मान्छेको हातमा आएर भयो। देशको नियम कानुन कमजोरी हाम्रो नेपालको कमजोर भएर होइन कि लिपुलेखको कुरा तपाईँ जति उठाइरहनु भएको छ, हाम्रो पुरा प्रमाण छ। प्रमाणलाई कार्यान्वयन गर्न त भन्न सक्नु पऱ्यो, बोल्न सक्नु पऱ्यो, छलफल गर्न सक्नु पऱ्यो, आँट चाहियो, ढङ्ग चाहियो, बुद्धि चाहियो, विवेक चाहियो, सबै चाहियो नि।
तपाईँले भन्नुभएको जस्तै भारतको एउटा स्वभाव भने चाहिँ सबै देशलाई पेलेरै जाने खालको, सबै छिमेकीहरूसँग पेलेर अघि बढ्न खोजे जस्तो। अब अहिलेको यो कुरा उठ्दै गर्दाखेरिमा नेपालसँग भारतले यो कुरामा वार्ता गर्नै चाहेन भने, कूटनीतिक माध्यमबाट समस्या समाधान गर्नै चाहेन भने त्यति बेला के गर्ने?
होइन, यहाँ मात्रै होइन, त्यही भएर त इन्टरनेसनल जानुपर्ने। त्यसमा नचाहेको प्रमाण पुर्याउनु पऱ्यो नि। हामीले यो कोसिस गऱ्यौँ, इन्डियाले जवाफ दिएन, हामीले यो गऱ्यौँ, इन्डियाले सम्झौता गरेन भनेर अनि इन्टरनेसनलाइज गर्नु पऱ्यो नि प्रब्लमलाई। अनि नेपाल त्यो परेपछि नेपाल चाहिँ अहिले सार्कको अध्यक्ष इन्डियालाई निकाल्न पऱ्यो नि सार्कको सदस्यबाट। अनि पाकिस्तान, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का यो सबै लिएर आएर चिनलाई समावेश गरेर सार्क बनाउनु पऱ्यो नि। अध्यक्ष त नेपाल छ नि त, त्यो भूमिका खेल्नु पऱ्यो नि त। सचिवालय नि नेपालमा छ, त्यो त वीरेन्द्रले यहीँ बनाएर उनको बुद्धि थियो, सबै ढङ्ग पुर्याएर गरेका थिए। सार्कको सचिवालय पनि नेपालमा छ नि, ठमेलमा छ नि। अब सचिवालयलाई काम गर्नलाई आदेश दिने अध्यक्ष पनि नेपालमै छन्। अनि सार्कलाई रिसफल गर्नु पर्यो नि त। इन्डियाको आदेश पर्खेर बस्ने, इन्डियाले गरेर सार्क अध्यक्ष भएर पनि अरू देश को चिडिया छैन? बङ्गलादेश चिडिया छ, मालदिप चिडिया छ, चीन चिडिएको छ, पाकिस्तान चिडिया छ, अफगानिस्तान चिडिया छ। अनि सबै यिनीहरूलाई सार्कमा समावेश गरेको, सार्कमा इन्डियालाई निकाल्ने, इन्डिया बाहेककालाई बोलाएर सार्क सम्मेलन गराएर नयाँ सार्क बनाउँदा हुँदैन। त्यो बनाउने काम त नेपाल अध्यक्ष भएको अध्यक्ष भएर बसेको बसेको बसै छ, न अध्यक्ष दिन्छ, न मिटिङ बोलाएको छ, न केही काम गरिरहेको छ। अनि त्यो मैले भनेको यो भनेको कुरा चाहिँ इन्डियाका यो अत्याचार त यी इन्डियाका वरिपरिका सबै छिमेकीलाई समेट्नु पर्ने नि त। नेपालले हामीमा अन्याय पर्यो भनेर अन्याय गर्नु पर्यो, उनीहरूको इन्डियालाई दबाब दिने ठाउँ त्यहाँबाट बन्छ नि।
नेपालको यो नेताहरूको शासन चलाउने यो एउटा पद्धति चाहिँ कस्तो छ भने भारतलाई चिड्याउनु हुँदैन, भारतलाई चिड्याएर नेपालमा शासन गर्न सकिँदैन।
होइन, नेपालको हामीले भारतलाई चिडाएकै छैन कहिले पनि।
मानसिकता छ नि नेपाली नेताहरूमा।
भारतलाई कहाँ के चिडाएछ र?
तपाईँले भनेको जस्तो गरि थाल्यो भने त भारत चिडिँदैन र
होइन, यो कुरा कानुन तपाईँले बिहान मेरो घरमा आएर भात खानुहुन्छ अथवा होटलमा गएर भात खानुहुन्छ, त्यो भात खाएर भात खाने ठाउँमा पैसा तिरेर भात खाने ठाउँमा पैसा तिरेर भात खाने हकलाई तपाईँले पैसा तिरेर पनि भात खाने भात दिन्न भन्यो भने अनि तपाईँले के गर्नुहुन्छ? पैसा तिरिसकेको छ, भात दिन्न भन्यो भने के गर्ने? त्यो कानुनी त्यो चिडिन्छ भन्ने डराउने कुरा होइन कि कानुनी नियमित कुरा, आउने जाने नियमित खाने बस्ने उठ्ने बराबरी कुराको हक जुन हुन्छ त्यो हक जसको हक हो त्यो हक त पाउनुहुन्छ। हरेक घरमा पनि बाउ छोराको मान्छे छोराको हक हुन्छ, बाउको पनि हक हुन्छ, आमाको पनि हक हुन्छ, छोरीको पनि हक हुन्छ, सबैको आफ्नो हक हुन्छ। त्यो हकको कुरा गर्दाखेरि चिडिन्छ भनेर हुन्छ र? मलाई कपाल दुख्यो बुवा भनेर कपाल दुख्यो भन्नु पाउँदैन भन्नु हुन्छ बाउले? अनि त्यो चिडिने भन्ने के कुरामा चिडिने भन्ने के नाजायज कुरामा पो चिडिनु भएन त। जायज कुरा गर्दाखेरि चिडिन्छ भने चिडिने कुरामा त अरू देशले सहयोग गर्छ नि त नेपाललाई।
हेर्नुहोस् न, जब एउटा त्यो चुच्चे नक्सा छापेको भरमा चाहिँ यत्रो एक वर्ष कटिसक्दा ओलीलाई प्रधानमन्त्रीमा भारतमा भ्रमणमा बोलाएनन् भने झन् तपाईँले भने जस्तै गर्न थाल्यो भने त
त्यो नभएर भारतमा नजानुपर्ने किन पर्छ गोलीलाई? भारत नगई नहुने कुरा चाहिँ आत्मनिर्भर नेपालमा हुने कुरा चिनबाट नल्याइकन तपाईँले लगाएको कमिज मैले लगाएको कमिज नेपालमा बनाउन सकिन्न। नेपालको खेतमा कोदो धान कोदो मकै रोपेर उजुवा गरेर पेट पाल्न सकिन्न। के छ त्यो? अब त बिजुलीमा हामी यति यति धेरै बिजुली भइसक्यो कि त्यो पेट्रोल डिजेल हो हाम्रो देशमा नभएको, त्यो पेट्रोल डिजेल नल्याए भएन। अनि नुन हामी सानो छँदाखेरि त चिनको नुन खान्थ्यौँ हामीले, तिब्बतबाट आउँथ्यो नुन। अब त्यो नुन एउटा मात्रै हो, त्यो तिब्बतबाट ल्याउन सकिन्छ, कुनै हवाईजहाजबाट पनि ल्याउन सकिन्छ, कहीँबाट ल्याउन सकिन्छ। त हामी आत्मनिर्भर हुन सक्ने ठाउँ पर्याप्त भएर इन्डियालाई दबाब दिन सक्छ। उल्टो हाम्रो पानी चाहिँ इन्डिया बाँचेको छ। हाम्रो पानीलाई हामी इन्डियाले पाकिस्तानको पानी डाइभर्ट यता गरिरहेछ, हामीले पनि पानी डाइभर्ट गर्न सक्छौँ। हामीले पानी रोक्न सक्छौँ, पानीमा ट्याक्स लगाउन सक्छौँ। हामीले ड्याम गरेको कुराहरू चाहिँ पानी प्रयोग गर्न नपाउने बनाउन सक्छौँ। त्यो इन्डियाले एक इन्डियाले गर्न पाउने त्यही काम हामीले नपाउनु नि। अप्पर रिपेरियनको हक इन्डियाले लिएर पाकिस्तानलाई दुःख दिनुहुन्छ त हामी सबै इन्डियाको सबै पानीको अप्पर रिपेरियन त हामी हो नि। अनि यहाँ पनि माथिल्लो हक हुँदैन, हाम्रो तल्लो हक हुनु मन छ। पाकिस्तानसँग तल्लो हक हाम्रो हो, माथिल्लो हक पाकिस्तानको हुन हुन्न भने उल्टो कुरा गर्ने, त्यही पाकिस्तान र नेपालकोमा ठ्याक्क उल्टो कुरा गरिराखेको छ। अनि जोसित पनि झगडा गरेर पाखुरा ठेलेर बस्न खोज्ने इन्डियाको त्यो कुराको पछाडि लाग्नु भएन नि। इन्डिया त यो पनि बोलेको छैन, नेपाल त यो कुरा पनि बोलेको छैन। यो नेपालको नक्सा जुन चाहिँ लिम्पियाधुराको कालापानीको चुच्चे नक्सालाई इन्डियाको नक्सामा हालेर निकालेको त कुन बेला भने जुन बेला चाहिँ जम्मू काश्मीर एउटा स्वतन्त्र देशबाट इन्डियाको स्टेट बनायो मोदी आइसकेपछि, त्यो इन्डियाको स्टेट बनाएपछि त्यो स्वतन्त्र देशलाई स्टेट बनाइसकेपछि त्यो स्टेट बनाएको नक्सा छाप्ने बेला हाम्रो कालापानीसम्मको नक्सा पनि त्यही नक्सामा इन्डियाको छापेर निकाल्यो इन्डियाले। अनि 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 त्यसमा विवाद त्यसपछि विवाद भएको इन्डियाले प्रमाण भनेको त्यही उसले आफ्नै छापेको नक्सा मात्रै इन्डियाको प्रमाण हो, जुन चाहिँ अरू त्यस पूर्वको कुनै नक्साले पनि त्यो प्रमाणित पूर्व हुँदैन। इन्डियाको सर्वे अफ इन्डियाले बनाएको नक्सामा पनि कालापानी नेपालकै छ।
योभन्दा अगाडिसम्म त भारत देखाएर चाइना तर्साउने, चाइना देखाएर भारत तर्साउने खेल चलिरहेको थियो नेपाली नेताहरूको। अब त्यो दुइटै देश एक भइदिएपछि, मिलिदिएपछि त नेपालले के देखाएर कसलाई तर्साउने?
त्यो सधैँ रहिरहन्न। त्यो दुइटै बेला त्यही एउटा व्यापार आयो भन्दैमा दुइटा सबै मिलिरहेको छन् भन्ने कुरा होइन। चीन र इन्डियाको पनि सीमा समस्यामा केही मिलेको छैन, मारकाटै अहिले पनि चलिरहेछ। चिनको नीतिबाट त लिएर गएको, त्यो मिलेर गयो भन्ने कुरा होइन। चिनको अहिले नीति व्यापार बढाउने हो, इन्डियासँग व्यापार बढाउनलाई त्यो बाटोबाट इन्डियाले प्रस्ताव गर्यो, चिनले हुन्छ भन्यो। अब त्यो कुरा नेपालको चिनसँग राम्रो सम्बन्ध भएको भएदेखि नेपाललाई साथी नराखिकन पहिले नै उठेको कुरा हो। राजा वीरेन्द्र छँदै राजाले त नमानेको, नेपाल नबसिकन त्यो सम्झौता गर्न पाइँदैन, त्रिदेशीय सम्झौता हुन्छ, नेपाल इन्डिया र चीन बसेर सन्धि गर्नुपर्छ भनेर त्यस बेला भएको। अब यस्ता कुरा गरेको हुनाले हत्या भयो दरबारको सबै। अब यी सबै कुराहरूलाई तपाईँको सतही छ, तपाईँको अब तपाईँहरूले यो कुरा गहिरिएर पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। यो सामान्य कुराले त्यो पत्रपत्रिका पढेको भरमा, हल्ला सुनेको भरमा गरेर यो मिडियाबाट यसलाई प्रभावकारी बनाउन सकिन्न, गहन अध्ययन गर्नुपर्छ। अब यो चाहिँ गहन अध्ययन भनेको वैदिक सभ्यता पढ्नुपर्छ, वेदका सूत्रहरू के हुन्, हिमवत खण्ड के हो, हिमवत खण्डबाट हाम्रो कहिलेकाहीँ के के भइरहेछ, नेपाल कहिले कुनै देशको उपनिवेश नभएको, उपनिवेश भएको इन्डियाले कसरी बिनु नेपाल किन हेपिरहेछ, नेपालको पृथ्वीनारायणको सेना देखेर विश्वका first world war, second world war हार्ने जित्ने नेपालले गराएको हो। नेपालको सेनाको शक्ति कति ठुलो थियो, अहिले पनि युएनओमा कति ठुलो शक्ति पुर्याएको थियो, त्यो राजा वीरेन्द्रले कसरी पुर्याएको थिए, महेन्द्रले कसरी पुर्याएको थिए, त्यो शक्तिलाई पतन गराएर अहिले नेपाली आर्मीलाई चाहिँ अब त हमासले लात खुवाएर पिटेर पठाइदियो। अब नेपालको सेनालाई, आर्मीलाई पिटेर पठाउने अवस्थामा नेपाल पुर्यायो। त्यो पुर्यायो कसले भन्दाखेरि त्यही यिनै दलका नेताहरूको कमजोरीको कारणले पुर्यायो। नेपाली गोर्खा भनेपछि त पृथ्वीमा थुर्र काँप्थ्यो। अनि त्यो चाहिँ सान गिराउने त्यो सबै ढङ्ग नमाने त्यो कि यिनीहरूको राजाको कहाँको 300-400 वर्ष सयौँ वर्षदेखिको कुलले देखेको गरेको परम्पराको ज्ञान, सिप, क्षमता सबै भएको कुराले त्यो राजाले जति गरेको थियो त्यो हिजोसम्म चाहिँ खुट्टा हानेर स्याउ बेचेर तरकारी बेचेर ढाँटढुट गरेर हिँडेका मान्छे अनि पदमा अहिले पदमा जनताले भोट लिएर आएर पदमा आयो भने बुद्धि त आइहाल्दैन। भोट आएर सांसद हुँदैमा मन्त्री हुँदैमा बुद्धि आइहाल्छ। त्यो बुद्धि त जनताको बुद्धि,
नेपाली जनताले विरोध गर्न पर्ने भारतको हो कि आफ्नै हाम्रै देशको नेताहरूको?
नेताको पहिलो विरुद्ध। नेपाललाई कमजोर बनाउने नेता हो नि। भारतसँग विरोध गर्ने त भारतसँग विरोध हुने यो भारतको मिचाउने ठाउँ बनाइदिएको, मिच्ने वातावरण बनाइदिएको नेताले हो नि।
अब यो अहिले विश्व भूराजनीति यसो हेर्दाखेरिमा अमेरिकाले सबै देशहरूलाई एउटा आफ्नो कन्ट्रोलमा राख्न चाहेको जस्तो देखिन्थ्यो र त्यसकै विरुद्धमा अहिले यो चीन, भारत, रुस सबै एक भएको पनि भनिन्छ अमेरिकालाई बदला दिनको लागि भने एक्लाउनको लागि। अनि यो बिचमा अमेरिका छुट्टै छ यतिखेर र रुस, भारत, चीन यिनीहरू एक ठाउँमा छ, यो ठुल्ठुला शक्ति राष्ट्रहरू। यही कारणले चाहिँ अब नेपाललाई चाहिँ कसको समर्थन छ? चीनको पनि समर्थन छैन, भारतको पनि समर्थन छैन भन्दा अमेरिकाले चाहिँ नेपाललाई समर्थन गर्छ कि भन्ने त्यो एउटा आश पनि छ। यदि नेपाल र भारतको साँच्चै कुनै दिन त्यस्तै कुनै युद्ध हुन पुग्यो भने अमेरिकाले नेपाललाई सहयोग गर्छ भन्ने पनि छ। यसलाई कसरी हेर्नु वास्तवमा?
होइन, त्यो यो लामो कुरा हो। युद्ध हुने वातावरण आउँदै आउँदैन। युद्ध गर्ने क्षमतामा नेपाल छँदा पनि छैन। अब नेपाली जनताले गर्ने हो भने अर्को कुरा हो, नेपाली जनताले गर्ने कुरा हुन्छ। त्यो नेपाली सेनाले गरेर आउँदाखेरि चाहिँ सेनाले गरेर युद्ध जितिन्छ भन्ने कुरा पनि होइन। युद्ध गर्ने वातावरण नै अहिले युद्ध गर्नेको स्थितिको कुरै गर्नुहुन्न, युद्ध गर्ने कुराको बेलै आएको छैन नि। अहिले त कानुनी लडाइँ लड्ने हो, नैतिक लडाइँ लड्ने हो, चारित्रिक लडाइँ लड्ने हो, इन्डियाका नाङ्गा खेललाई नङ्ग्याएर विश्व समेत देखाइदिने हो।
बुद्धिले गर्ने काम हो कि अहिले नेपालले बुद्धिले गर्ने काम हो, त्यो बलले मुडे बलले गरेर हुने।
नेपाली सेनाले युद्ध लड्न सक्दैन भने नेपाली सेना राख्नुको के अर्थ?
त्यतापट्टि नजानुहोस्। नेपाली सेना यो लड्न नसक्ने होइन, सेनालाई लड्न नसक्ने बनाएको यिनी नेताले हो कि। सेना नेपाली गोर्खाली सेनाको शान त गएकै छैन नि, गोर्खा जनता उनले चाहिँ थोत्रा थोत्रा झोले मान्छेलाई ल्याएर सेनामा राखेपछि त्यस्तै हुन्छ नि त। सेनामा कसरी बनिएको छ, यिनीहरूले कसरी बिगारेका छन् सेनालाई, कसरी अयोग्य असक्षम मान्छेले ल्याएको छ, बडुवा सडुवामा गएर यिनीहरूले आफ्नो सेना आफ्नो बनाउनलाई के के गलत गरेका छन्, त्यो गहिरिएर अध्ययन गर्नुपर्ने विषय हुन्छ। तपाईँले त्यति माथि माथि टुप्पामा प्रश्न सोधेर यसको समाधान आउँदैन कि। सेना चाहिन्छ, सेना बलियो चाहिन्छ, नेपालमा 1 लाख सेना अनिवार्य चाहिन्छ। त्यो सेना आन्तरिक सुरक्षा पनि चाहिन्छ, विदेश पनि चाहिन्छ। तर सेना मात्रै मान्छे मात्रै भएर त भएन, बन्दुक चाहियो, गोली चाहियो, गोली बनाउने कल कारखाना नेपालमा चाहियो। नेपालमा जाने जम्मै उद्योग धन्दा औद्योगिक सेनालाई चाहिने हतियारहरूदेखि लिएर यावत वस्तु ल्याउनु पर्यो। हवाई सेना बलियो बनाउनु पर्यो। इजरायलको जस्तो बनाउन लागेको थियो नि त, इजरायलको सहयोगमा वीरेन्द्रको पालामा नेपालमै आर्म एमुनेसन उत्पादन गर्न लागेको थियो नि त। अब पढ्नुभएछ भने त्यो उत्पादन गर्न लागेको सबै चाहिँ झुकेको। अब त्यो लामो कथा छ, त्यो तपाईँले बुझ्नु पनि बुझ्नुहुन्न, मैले चाहिँ अहिले भनेर साध्य पनि छैन। त्यो सबै सुधार्नुपर्छ कि सेनालाई सेना जस्तो बनाउनु पर्यो नि। अहिले आएर एटमिक वार गर्ने बेलामा आएको सेनालाई त्यो स्तरको सेना त बनाउनु पर्यो नि त। गोर्खाली सेनाको गोर्खा शान त अहिले पनि घटेको छैन, ब्रिटेनले राखिरहेको छ नि त गोर्खा पल्टन, इन्डियामै छ नि गोर्खा पल्टन।
हो।
इन्डियाको गोर्खा पल्टन इन्डिया विरुद्ध लड्ने बनाउन सक्नु पर्यो नेपालको शासनको बुद्धिले। त्यो गोर्खा पल्टन सबै नेपालसित छोडेर नेपालतिर आउने बनाउनै सक्नु पर्यो नि त। नेपालीको राष्ट्रियता त्यसै बढाउनु पर्यो नि। त्यो सेना आउने त को यिनै पार्टी नै त्यही इन्डियाका सेनाका सिपाही छन्। एमालेका कैयौँ मान्छे इन्डियाका त छन् नि। यहाँ इन्डियाको राजदूतावासमा रहेको पैसा खाएर चल्ने चाहिँ जम्मै पार्टीका भुरे तल्ला नेताहरू जम्मै छन्। अनि इन्डियन एम्बेसीमा त्यो चाहिँ भरपाई नगरिकन पैसा दिने शीर्षक हुन्छ कि इन्डियामा भरपाई नगरिकन पैसा दिने रहेको शीर्षकमा मैले अहिले त के गरेको छ, एकचोटि त्यसको शीर्षक थियो कुत्तेका दाना, कुत्तेका दाना भनेर खर्च लेख्ने, अनि त्यो पैसा यी पार्टीका मान्छेहरूलाई बाँड्ने। अनि त्यो भनेको पार्टीका त्यो पैसा खाने जति कुत्ता भए, कुत्ताका दाना खाएका मान्छे हुन् यी सबै पार्टीका इन्डियाका कुत्ताका दाना खाएका, इन्डियामा बसेका, इन्डियामा हुर्केका, इन्डियाकै खाएर आएका, इन्डियाबाट सिकेर आएका सबै इन्डियाका जुन दलाल छन् ती झोले दलालहरू तिनीहरू खराब भएर मात्रै पार्टी खराब भयो, पार्टीको नेता खराब भयो, पार्टीको नेता खराब भएपछि राष्ट्रमा नराम्रो काम गरे। अब यो चाहिँ इन्डियाको दोषभन्दा इन्डियालाई हुन दिने जुन वातावरण बनाइदियो त्यो दोष भयो।
महाकाली सन्धि गर्ने बेलामा पनि यो बदमासी गरेको भन्ने छ नि, त्यतिखेर यो हामी तल परेको भन्ने कुरा पनि छ, त्यतिखेरै हो।
त्यो त महाकाली सन्धि त अब देशै बेच्या हो नि। महाकाली हो महाकाली सन्धि जम्मै महाकाली नदी सबै हाम्रो हो, सिमाना नदी। महाकाली नदीको पानीको स्रोत जति सबै पानी पनि नेपालको हो, पानी बग्ने भूतलो पनि नेपालको हो, पानी बगेको लेभलसम्म नेपाल हो। अब त्यो नेपाललाई यिनीहरू महाकाली सन्धिमा आधा आधा भनेर भने त्यो अधिकार यिनीहरूलाई कहाँ गयो? त्यो सही गर्ने मान्छेलाई सबैलाई फाँसी दिनुपर्छ। फाँसी दिने कानुन बनाएर भए पनि दिनु, देश बेचेको हो नि त्यो त।
त्यतिखेर सही गर्ने व्यक्तिहरू, त्यतिखेर सही गर्ने व्यक्तिहरू को को थिए? सही गर्ने व्यक्तिहरू।
सही गर्ने व्यक्तिहरू त अब तपाईँ खोज्नुहोस् न, पाइहाल्नुहुन्छ नि। सबै पार्टीका नेताहरू छन्। सबभन्दा पछाडिसम्म सही नगर्ने एमाले नै यही केपी ओलीको पार्टी हो। त्यही पार्टीमा पनि अहिलेको अध्यक्ष भएका मान्छेले बराबरी मत भएकोमा चाहिँ पार्टी फुटेकै त्यही महाकालीन सन्धिको विरोध गर्दाखेरि हो नि। अब त्यो पनि पार्टीले बिर्सिसक्यो।